आज 10 तारिक फेब्रुअरी सलुवामा आज हाम्रो अन्तिम दिन। हिजो 9 तारिकसम्म गोर्खा मेला आयोजना भएको थियो यही मैदानमा। अब यो सबै उठिसकेको छ। हाम्रो अन्तिम भेटघाट यहाँका सम्पूर्ण सलुवा ग्रुपका जति पनि मेम्बरहरू छन् उहाँ चाहिँ हाम्रो भेटघाट भएर यसरी अन्तिम हामी यो भेटघाटको यो माया साटासाट गर्दै खानपिनहरू गरिरहेका छौँ सबैजना सँगै बसेर। यहाँ अङ्कलबाट हामी सुरु गर्छौँ। हाम्रा गोर्खा मेलाका वरिष्ठ अङ्कल, यो वयस्क एकदम वरिष्ठ पनि हुन्, वयस्क पनि हुन् अनि बौद्धिक जमातमा एक पनि हुन् हाम्रो ग्रुपभरिमा।
वयस्क।
कस्तो लाग्यो तपाईँलाई यो आज यो 5 दिनको अनुभव? अब यसरी जाँदैछौँ।
जाँदैछु है। अब यो यस्तो मजा आयो के, अब एज if हामीलाई अब उता कालिम्पोङ दार्जिलिङमा बसेको जस्तै, किनभने यहाँको प्राय प्राय मानिसहरू उताकै माथिकै हुनुहुँदो रहेछ र फेरि एकदमै कोअपरेटिभ सपोर्टिभ है, सबै कुरो अब हामीलाई निर्धक्कसँगले हामीले बस्न सक्यौँ है। पुरा इन्सिक्योर फिल भन्ने चाहिँ कसैलाई पनि भएन है। यहाँ हाम्रो जति पनि आयोजक पक्षहरू हुनुहुन्छ, दादाहरूदेखि लिएर सबैजना अरूहरू हो, भयङ्कर भयङ्कर रहेछ। सबैलाई एउटा सलुवामा चाहिँ हाम्रो नेपाली समुदायलाई चाहिँ दबदबा छापेर राखेको रहेछ। हामीले कुरा गर्छ नि अब हामीले हाम्रो पहाडहरूतिर अरू जग्गामा कि यो यिनीहरू आएर हाम्रो जग्गा मिचिसक्यो भन्ने, त्यो चाहिँ ठिक उल्टा चाहिँ यहाँ रहेछ फेरि क्या।
मिच्नै नदिने, हाम्रो आएर एकदम मिचिसक्यो।
यहाँ चाहिँ फेरि सानो अरू अरू समुदाय कतिजनाले चाहिँ भन्दो रहेछ कि यहाँ त छोटा काठमाडौँ बनाउनु आँटिसक्यो भन्दो रहेछ यहाँ चाहिँ फेरि।
सही हो अङ्कल, सही हो,
मिनी बजार, मिनी बजार।
हो, सही हो, सही हो।
सही हो। कति राम्रो यो 5 दिनमा अनुभव के भन्न चाहनुहुन्छ?
5 दिनमा अनुभव भन्दाखेरि फर्स्ट दिन त अलिक कम्ती भयो, सेकेन्ड टाइममा धेरै भयो, त्यहाँ बढ्दै गयो। अन्त यहाँ हाम्रो जति पनि गोर्खा जाति बस्नुभएको छ हो, आजभन्दा तपाईँको यहाँ मतलब अब 47 माने जहिले आजाद हिन्द भयो, भारत स्वतन्त्र भयो, त्यो बेला यहाँ अगाडि नै ब्रिटिसहरू बसेको।
सृजना सुजता।
यहाँ
होइन, यो अहिलेको अनुभव तपाईँ बताइदिनुहोस्, त्यो तपाईँले बताउनु भएको छ अर्को भिडियोमा।
अहिलेको अनुभव त अब राम्रै लाग्यो। हामीले अब सोचेको थिएन यति सारा मान्छे हुन्छ, तर गोर्खा जाति होइन अरू कास्टको पनि मान्छेहरू आउनुभयो, यसमा हामीलाई खुसी लाग्यो। तिनीहरूलाई हामीले सोधे हाम्रो कस्तो लाग्यो भन्नु न खुब भलो रहेछ, त्यसले गर्दा हामीलाई खुसी छ। किन हामी त अब सब जातिसँग बसेर मिलेर बसेछौँ, तर यहाँ म्याक्सिमम् अब अरू जाति पनि हाम्रो अब गोर्खा भाषाहरू नेपाली भाषाहरू बोल्नुहुन्छ होइन, बिहारी बङ्गाली, किन हामीसँग अब बसोबास गरे यिनीहरूले।
अर्को पालि ग्राउन्ड हुन्छ यहाँ, योभन्दा ठुलो हुन्छ।
अझै अझै ठुलो हुन्छ। यो वर्ष जो हामीले राखेको थियो कल्पना सोचेको थिएन यत्रो ठुलो हुन्छ, तर हाम्रो जो कमिटीको जो सोच थियो त्यो हामीले एकदम सक्सेसफुल भयो। अब नेक्स्ट आउनु साल अझै ठुलो होस् भनेर हामीले तपाईँको तर्फबाट पनि आशा गर्छु।
हस्
तपाईँहरू आइदिनु भयो, यहाँ यत्रो 5 दिन बसेर अब तपाईँहरूले अनुभव गर्नुभयो, खुसी पनि लाग्यो। तपाईँहरूले अब भन्नुभयो न कमिटीबाट एरेन्जमेन्टबाट लिएर सब तपाईँहरूले हामीलाई गर्नुभयो, त्यसमा हामी बहुत सेटी खुसी छौँ। अब नेक्स्ट वर्ष पनि तपाईँहरू आउनुहोस्, त्यसको लागि welcome छ, हामी पनि खुसी छौँ। अझै ठुलो होस्, राम्रो होस् भन्ने म शुभकामना गर्छु।
हस् हस्, Thank you. राम्रो राम्रो। मेन कमिटीका हर्ताकर्ताहरू यहाँ एकजना अरू पनि हुनुहुन्छ, यहाँ पनि हुनुहुन्छ, यहाँ पनि हुनुहुन्छ।
नमस्कार।
अहिले मस्त भात खानु हुँदैछ।
हजुर हजुर।
हामीले पनि यसरी भात खाएका थियौँ 5 दिनसम्म। उहाँहरूले पनि 5 दिन त के, 5 दिनभन्दा अगाडिदेखि यसरी निर्धक्क भात खानु भएको थिएन। मेरो फिल्डमा चाहिँ मैले जुन सोचे अनुसार तपाईँहरूले जुन खट्नुभयो यहाँको लागि प्रचार प्रसार एक महिना अघिदेखि मैले सुने, एक महिना अघिदेखि प्रचार प्रसार थियो, यहाँ गोर्खा मेला लाग्छ, आउनुहोस् आउनुहोस्। जसरी बोलायो नि तपाईँहरूले, आम्मामा पहिलो दिनदेखि लास्ट दिनसम्म त सोच्दै नसोचेको घुइँचो भयो क्या।
हजुर
यो तपाईँलाई कस्तो लाग्यो त भनिदिनुहोस्।
हजुर, तपाईँले अहिले भन्नुभयो होइन, 5 दिनसम्म हामीले यसरी निर्धक्क खाना खाएको थिएन, सही कुरो। 5 दिन के त्योभन्दा अगाडिदेखि नै अब हाम्रो यो प्लानिङ चाहिँ अगाडिदेखि नै हो गोर्खा मेला लाउने भन्ने। त्यहाँदेखि हामी व्यस्त थियौँ र सोचाइमा पनि थियौँ अब यो मेला लगाएर चाहिँ यसको फलस्वरूप चाहिँ कस्तो पाउँछ हामीले भनेर। तर यो 5 दिवस जुन मेला थियो अत्याधिक राम्रो भयो एकदमै। र सबैको मुखबाट सुन्न चाहेको छु कि अर्को वर्ष योभन्दा पनि अझै राम्रो ठुलो गर्नुपर्छ भन्ने।
अझ ठुलो।
किनभने हाम्रो डेली वाइज हिसाब गर्दाखेरि तकरिबन लास्टको दिन चाहिँ 2500 मान्छे आयो, त्यो पनि नानीहरू छोडेर 2500 मान्छे चाहिँ 5 दिनमा चाहिँ लास्टको दिनमा चाहिँ 2500 मान्छे, त्यो पनि नानीहरू छोडेर।
अच्छा, आमामामा, लास्टमा 5 लास्टको दिनमा चाहिँ यो मैदान त ड्याममै थियो नि।
हजुर, मैदान त पुरा। अनि तपाईँ पनि अब यहाँको एउटा स्टल राख्नु भएको थियो, तपाईँले पनि देख्नु भएको थियो कस्तो थियो।
हो।
र हामीले हेर्दाखेरि चाहिँ 2500 मान्छे, त्यो पनि अब नानीहरू छोडेर, नानीहरू काउन्ट गऱ्यो भने त झन्डै 26-27 भइहाल्थ्यो।
अच्छा,
अन्त त्यो हेर्दाखेरि चाहिँ 5 दिनसम्म चाहिँ अब तपाईँहरू हाम्रो रेखदेखमा आउनुभएको, तपाईँहरूलाई हामीले हेर्नु पऱ्यो।
हो,
अब तपाईँले देख्नुभयो हामी 5 दिनसम्म राति राति 1-2 बजी घर जान्थ्यौँ, किनभने अब तपाईँहरू सबै जबसम्म तपाईँहरू निर्धक्क भएर सुत्दैन तबसम्म हाम्रो मनमा खुटपिट भइरहेको हुन्छ, किनभने टाढाबाट आउनुभएको तपाईँहरू होइन, तपाईँहरूको व्यवस्था हाम्रै उयो हो नि त।
हो, एकदमै। तपाईँले हामी जबसम्म हामी सुत्दैनौँ तबसम्म तपाईँहरूले हो, सही हो, सही हो, सही हो। स्यालुट छ, स्यालुट छ।
त्यही भएर चाहिँ 5 दिनसम्म चाहिँ खाएको थिएन। र आज तपाईँहरूसँग यसरी बसेर एउटा वनभोज जस्तो खाँदा नि अत्यधिक अब यो कुखुराको मासु र झोल होइन, झोल भात पनि यति मिठो लाग्यो आजको दिनमा चाहिँ, अब जसमा कि बिरयानी खाएको जस्तो लागिरहेछ आजको दिनमा, किनभने आजको दिन आनन्द भयो नि त।
दामी दामी।
यो जुन हामीले कोसिस गरेको थियो त्यो सफल एकदम राम्रो भयो र त्यसको हामी दर्शकहरूबाट पनि त्यसको फल राम्रो पायौँ, सबैले भन्यो राम्रो भयो। र आज निर्धक्क भएर आज यो कुखुराको मासु झोल भात खाँदाखेरि नि बिरयानी खाएको जस्तो लागिरहेछ। त्यसैले तपाईँलाई पनि धेरै धेरै धन्यवाद, यत्रो टाढोबाट यत्रो कष्ट गरेर आउनुभयो होइन, त्यसको लागि धेरै धेरै धन्यवाद। र आउने वर्ष पनि हामी यसरी नै उहाँहरूसँग सम्बन्ध राखेर अझै ठुलो गर्नेछौँ, योभन्दा ठुलो गर्नेछौँ।
योभन्दा ठुलो आयोजना हुनेछ।
र तपाईँहरू आउने वर्षको लागि पनि तयार रहनु होला। धन्यवाद।
साथी, यहाँ सुनिहाल्नुभयो तपाईँहरूले है, जति हामी खुसी त्योभन्दा दोब्बर उहाँहरू आयोजक कमिटी चाहिँ खुसी हुनुभयो। आयोजक कमिटी भनेपछि सम्पूर्ण सलुवा ग्रुप भनेर चाहिँ अहिले यहाँ जसरी खाना खाइरहेका छन् सबैजना। हामीले यहाँ केवल दोकान थापेर दुई पैसा कमाएर मात्र गएनौँ, हामीले चाहिँ भाइ पायौँ, दाजु पायौँ, मामा काका है, दिदी बहिनी सबै यहाँ हामीले आफ्नो मान्छे पायौँ। यहाँ मेरो प्रिय डियर भाइ खाँदैछ यस्तो मजाले, यहाँ हेर्नुहोस् है। आमामा, यस मैले भाइ पाएँ क्या यहाँ आएर होइन।
हेलो, नमस्कार। हजुर, हामीलाई पनि एकदम खुसी छ तपाईँहरूसँग भेट भएर है, र आउने दिनहरूमा अझै धेरै राम्रो सम्पर्कहरू गरेर र सिलगढीमा गोर्खे हाटमा पनि अवश्य हामी आउनेछौँ र यो सम्बन्ध चाहिँ कायम रहोस् है।
यहाँ कायम रहोस्, जुनी जुनीसम्म बस्छ यो क्या।
एकदमै एकदमै।
हस्, अब चाहिँ हामी उहाँहरूको आयोजक कमिटीको कुरा सुनिहाल्यौँ होइन। अब चाहिँ हामी यहाँ दोकानीहरूको कुरा सुन्छौँ, बिक्री कति भयो होइन, खुसी छ कि छैन भनेर चाहिँ।
हामी त खुसी छ है। आम्माम, यति डरलाग्दो भ्याइ कस्तो चाहिँ हिजो अन्त पहिलो दिनै कति है, कति 1000 आएको थियो होइन, भोलिपल्ट 1200, त्यहाँदेखि 1000, हिजो त 2500 अरे बाफ्रे।
पहिलो दिन त सोचेको पनि थिएन होला कति मान्छे आउँछ भनेर। बढ्दै बढ्दै लास्टमा 2500
2500ले
हामी त
2500ले थिचेर यत्रो मोटी मान्छे पनि लुती भएको छ। 2500 मान्छेले थिचेर चाहिँ नि उहाँ अहिलेसम्म बसेको बसै छ, उठ्नु सकेको छैन।
सोचेको पनि थिएन एकदमै।
खुसी छ यतिको जुन अनुभव, विभिन्न जग्गामा मेला हुन्छ गोर्खा मेला होइन, त्यो र यो सलुवाको गोर्खा मेलामा अन्तर के छ?
कमिटी हाम्रो हजुर अन्तर चाहिँ अब सबसे पहिला भनौँ भने चाहिँ यो पहिलोपल्ट भएकोले गर्दाखेरि होइन, अनि कमिटीको मेम्बरहरू भन्दाखेरि पनि कमिटीको मेम्बर त अब हाम्रो सरोपर छँदैछ त्यो त होइन, तर यहाँ जति पनि आएर ग्राहकवर्गहरूले खानुभयो नि उहाँहरूलाई चाहिँ एकदम अब हृदयबाट नै एकदम सलाम ठोक्छौँ हामी, जय गोर्खा भन्न चाहन्छु।
अर्को पालि सलुवामा मेला हुन्छ भनेर के गर्नुहुने?
अर्को पालि आउने नि, अन्त अभियसली आउने नि, सबभन्दा पहिला नाम त मेरै हुन्छ।
सबभन्दा पहिला, सबभन्दा पहिला
ग्लान्स किचन
ढेँडोवालीले ढेँडो कति बेच्छ त योपालि? ढेँडो कति खाँदो रहेछ त?
तर ढेँडो कम्ती नै खाँदो रहेछ सिलगढी भन्दा चाहिँ।
तोङ्बा चाहिँ खाँदो रहेछ।
तोङ्बा चाहिँ जोड सुकुटी भैँसीको जोड।
अनुभव कस्तो रह्यो त?
अनुभव दामी राम्रो राम्रो बिक्री भएको।
राम्रो, ठिक छ। हामी सबैभन्दा नि यङ साना नानी यहाँ छोरी प्रज्ञा, यी छोरी पनि आएको छन् हामीसित है। यहाँ आएर छोरीले लाफिङ बनाएर सलुवावासीलाई खुवाए। छोरी कस्तो त्यहाँको उताको अनुभव र यताको अनुभव कस्तो छ बाबु?
यता पनि धेरै मजा आयो हो। फर्स्टमा चाहिँ यसो हेर्दाखेरि चाहिँ त्यस्तो हुन्छ जस्तो लागेको थिएन कि, तर धेरै मान्छेहरू आउनुभयो होइन, अन्त मजै आयो यहाँनिर।
राम्रो भयो, सबैले पैसा कमाएछ, बेग छोडेको छैन यहाँ।
हजुर।
सबैले ब्याग कसैले छोडेको छैन हो, केटाहरूकोमा छैन, केटाहरूकोमा यहाँ यसरी पक्रेर बसेको छ हो। यो ब्याग चाहिँ नि कसैले छोडेको छैन हो। ल अब चाहिँ हामी मेन मान्छेहरू यहाँ हेर्नुहोस्, हामीलाई प्रोटेक्सन दिने मान्छे, खास मान्छे भने पनि राजु दा चाहिँ खास मान्छे हेरेर भन्नुहोस् होइन। अनि यहाँ एकजना हाम्रो दाइजो यहाँ हुनुहुन्छ नि, उहाँले चाहिँ जम्मै यो साफसफाइ हामीलाई बिहानै क्या आएर कति मान्छेले खाएर फ्यालिदिन्छन् जताततै है, हामीले दोकानबाट उठाएर ग्राउन्डमा मैदानमा फ्यालेको हुन्छौँ होइन, उहाँले सफा गरिदिन्छ बिहानै। त्यो मैले त्यो ब्लक भएको थियो तल ट्याङ्कीको यसमा कि बिचरा उहाँ डुबेर तपाईँले सफा गर्नु हुँदै थियो होइन, कस्तो राम्रो लाग्यो। Thank you तपाईँलाई।
Thank you.
के नाम तपाईँको?
Mahadev Lama, Mahadev Lama.
Mahadev Lama. कस्तो लाग्यो हामीलाई भेटेर?
एकदम बहुत खुसी, एकदम रमाइलो। तपाईँ आइदिनु भयो, हाम्रो सालुवाको बासिन्दा बहुत खुसी छ। अर्को साल फेरि आइदिनुहोस्, हाम्रो दाजुभाइ बहिनी चेलीबेटी सोचेर। धन्यवाद तपाईँलाई, बहुत धन्यवाद आइदिनु भयो। यो सालुवामा हाम्रो सालुवा बहुत खुसी छ, बहुत रमाइलो छ।
वाह,
अर्को साल आइदिनु होला। ल धन्यवाद।
हुन्छ, दामी दामी। यो मैदान, यो यसै मैदानमा जुन मेला आयोजना भएको थियो 5 दिनसम्म, हिजो अन्तिम दिन जम्मै स्टलहरू अब उठिसकेको छ। जम्मै सबैजना अब आफ्नो थन्को मन्को गरेर गाडी पर्खिरहेको छ, गाडी पनि आइसकेको छ, पर ऊ पर गाडी पनि आइसकेको छ। अब यहाँ हामी यो अन्तिम अब सबैजना बसेर सँगै यो खाना खाएर हामी यहाँबाट बिदा लिँदैछौँ। धेरै माया, धेरै सम्झना है, धेरै आत्मीयता लिएर, धेरै कुराहरू हामी मनमा लिएर सलुवाबाट हामी फर्किरहेका छौँ। म केवल यहाँ एउटा मान्छेहरू दोकाने भएर जुन विक्रेता भएर आएका थिए स्वयं म पनि, तर फर्केर जाँदाखेरि चाहिँ हामी आफ्नोपन, आफ्नो त एउटा सन्तानको माया है, एउटा सम्बन्ध लिएर अब हामी सलुवाबाट गइरहेका छौँ। यो सम्बन्ध चाहिँ फेरि अब हाम्रो हमेसा यो कायम भइरहनेछ भन्ने मलाई लागेको छ। सेल्युट सबै सलुवावासीलाई, तपाईँहरू आइदिनु भयो। हामीले यो जुन आयोजना गरिएको मेलामा हामीले जे जे पकाएर तपाईँहरूलाई खुवायौँ, हामीले जे जे दियौँ, यस्तो मिठो गरेर तपाईँहरूलाई खाइदिनु भयो। लिएर आएको सामानहरू उब्रिएन। सबभन्दा ठुलो कुरा त यो हो है। हामी आयौँ जुन दुःख लिएर, त्यो दुःख हामीले भुल्यौँ क्या, जस्तो दुःख गरेर आएको थियौँ हामीले त्यो सबै भुल्यौँ, थकान मेटियो है। यतिखेर हाम्रो हरेक कुरामा केवल खुसी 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 मात्र छ है, अनि माया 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 मात्र छ। फेरि आउनेछौँ सलुवावासी सबैलाई सेल्युट छ।